पुग्यो फेरि पनि हामी इटरी आइपुग्यो त मम्मी फेरि।
भाग्यमानी हुनुहोस्
ए छिटो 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 गर नि, छिटो गर। भयो रेडी? गुड मर्निङ दिदी, गुड मर्निङ। ल ल तिमी आउन नि ल। So hey guys, good morning, welcome back to our channel. I hope सबैजना सन्चै आरामै हुन्छ अनि हामी पनि एकदमै धेरै सन्चै आरामै छौँ गाइज है। हामी चाहिँ अहिले धुलाबारीमै छौँ, दिदीहरूकोमा छौँ है। यतै बसेको भयो नि त हिजो चाहिँ। अब चाहिँ हामी जान आँटेको बिर्तामोड। यहाँदेखि त्यहाँ बिर्तामोडमा चाहिँ अब उता जाने गाडीको चाहिँ बन्द नै छ होला अहिले पनि होइन। उताको समस्या ताप्लेजुङमा झडप भइरहेछ, अब इलाममा बन्द भयो होइन, हाम्रो पनि बन्द भयो। यो मेची राजमार्गै बन्द भएको रहेछ नि त पुरै। तर समस्या त हामीलाई पऱ्यो नि त, मार्ग चाहिँ हामीलाई पऱ्यो। यस्तो चाहिँ बन्द चाहिँ नभएको भए, नगरेको भए हुन्थ्यो होइन। किनकि अब हाम्रो यहाँ नानी पनि छ नि त, हामी मात्रै हुँदा त त्यस्तै, नानी पनि हुँदा चाहिँ बिचेको हुन्छ। धन्न हाम्रो दिदी धुलाबारीमा बस्नुभयो। वाउ वाउ, अहिले चाहिँ साँच्चै दामी। तिमीलाई चाहिँ धेरै पछि धेरै पछि मैले मेरो चोइसमा किनेको है यो चाहिँ। फेरि किन होइन मेरो चोइसमा? यता देखाउ मजाले। अब चाहिँ दामी देखेको छ क्या, अब चाहिँ दामी देखियो क्या है, दामी देखेको छ नि दिदी। अब चाहिँ दामी सुहायो क्या, बबाल सुहायो क्या। आमा छोरीको त्यो पनि मिलो। बाई बाई गरिदेऊ दिदीलाई। चुप्पा खोइ, चुप्पा चुप्पा।
035।
ए।
उता फेरि एक कोरिन पर नानी देखेर।
ल बाई बाई दिदी, बाई बाई भान्जी। ल लागौँ चढ।
होइन होइन, हुन्छ हुन्छ, अप्ठ्यारो हुँदैन।
उयो माथि राख्दा हुन्थ्यो नि त।
होइन, अहिले गर्लामै झर्छ।
ल अब चाहिँ हामी यहाँदेखि लाग्यौँ होइन, सिधै बस पार्क गर्ने। अब गाडी बुझ्ने, अब गाडी चाहिँ बन्द नै छ भन्ने कुरा छ होइन। हजुर हजुर, इलाम जाने गाडी बन्दै छ नि पुरै। त्यही त हो। अब हेर्नु नि, अब लफडाले गर्दाखेरि पो यता समस्या पऱ्यो त हौ, नानी बोकेर हिँडेको मान्छेलाई। ल साथीहरू है, हामी चाहिँ बस पार्क आइसकेको छौँ बिर्तामोडको होइन। हेर्नु नि, सामान यता र उता कुदा कुदैछौँ है। अनि हेर्नु न, पुरा सुनसान छ त हो, गाडी पो पाइँदैन, जान्छ जान्छ जस्तो छैन यार। आज पनि घोरै खतरनाक बन्द जस्तो छ है, सुनसान छ बस पार्क। अब म चाहिँ अब गएर बुझ्नु पऱ्यो होइन, काउन्टरतिर गएर बुझ्छु जाँदैछ कि छैन होइन। गयो भने जाने, अब गएन भन्दा के चाहिँ गर्नु, उतै इटरीतिरै फर्किने बेला भयो, ससुरालीतिर फेरि फर्किने बेला भयो।
के भयो गाडी भन्छु चाहिँ अनुहार हेर्दै आउनुहुन्छ, कस्तो हो?
गाडी अब जाँदैन अरे नि, होइन के चाहिँ गर्नु त अनि, अनिश्चित बन्द छ, बेलुका मात्रै जान्छ अरे। र फेरि ससुराली फर्किँदैछौँ होइन। अब वहाँनिर त हुन त सबै लाइभ साइभ मजाले बस्न पाइन्छ, भिडियोहरू पनि मजाले गर्न पाइन्छ, तर पनि बिचरा कति अब ससुरालीमा बसेको बसेको गर्दाखेरि पनि
अब जाऊ 10-15 दिन बस, राम्रो राम्रो भिडियो बनाऊ भनेर फोन गरेको गरेको।
सपोर्ट त गर्नुहुन्छ मजाले।
गरेको गरेको।
पैसा चाहिँ गाइज है, हाम्रो चाहिँ 2-3 हजार चाहिँ सकिसक्यो, यता र उता कुद्दै नानी बोकेर कुदेको छौँ यता र उता।
लुगै 6000 सकिसक्यो छ।
लुगामा त के छ र, लुगा त उफ्ने भयो, तर यता त्यता चाहिँ खस्नु छोरीले पो दुःख पाउनु भयो त नि, यता र उता बाउले कुदा कुदै गर्छन्।
ल साथीहरू है, हामी चाहिँ अब
फेरि ससुरालीतिरै फर्किँदै, अब फेरि 10-15 दिन ससुरालीको बजाउने हो।
सबै कोपी र फुलकोपी मात्रै खुवाउने हो तपाईँलाई अब।
एक बोरा सब्जी अनि एक एउटा सब्जी अब खतम हुने हो, त्यही खाँदै बस्नु पर्यो ससुरालीमा।
मासु।
मासु मिष्ट।
माथि जाँदाखेरि 50 रुपियाँ साह्रो सक्नु पर्यो नि।
ल है साथीहरू, आइपुग्यो फेरि पनि हामी इटरी। इटरी घर फर्केको फेरि आउनु पऱ्यो इटरी नै होइन। अब यस्तै छ, के गर्ने अब, के हो, बन्द भइगएछ होइन, ठुलै ठुलो भएछ नि। अस्तिको दिनदेखि बन्द भएको रहेछ, त्यत्तिकै 3000 सकेर मात्रै आइयो। छ्या, आइपुग्यो त मम्मी फेरि इलाम पुगेर आइयो। गर्दै मम्मी चाहिँ ढोक गरे।
भनौँला जस्तो लागिरहेको थियो कि।
तपाईँले हेर्नु भएको थियो नि?
हेरेको थिएँ मैले त नि। भाग्यमानी हुनुहोस् छोरी।
ढोक गरे मम्मी चाहिँ। आइयो त हौ ससुराली अनि।
राति जाँदा पनि रिक्स हुन्छ अरे, रोकिदिन सक्छ अरे, अनि रोकिदियो भने बिचरा।
हेरौँ हेरौँ हेरौँ।
मैले त हेरेको थिएँ क्या।
सो गाइस, हिजो मात्रै यहाँबाट निक्लेको बिदाई मागेर फेरि आइपुग्यो होइन। दुःख पाइयो, नमिठो दुःख पाइयो है, यस्तै हो।
अघि पोखिसकेको थिएँ यहाँ हेर त, यो माथिको त।
भिनाजु, पैसा पनि खतम।
खतम।
साथीहरू यहाँ हेर्नु न, मैले इलाम लिएर गएको बोरोकाउली त फुलेर यस्तो भएछ, यसलाई उसिनेर खानुपर्छ। यहाँ हेर्नु न कति थोक चाहिँ बोकेर गएको थिएँ।
मम्मीले प्याक गरिदिएको, मम्मीले खोलेर राखिदिएको।
अब के हुन्छ, फेरि चाहिँ नखोले यो त भोलि।
अब त सक्यो भोलि घरमै खाँदै बस्छ। यत्रो त्यो देखाउँथेँ सबै
आम्मामामा, यहाँ हेर्नु।
त्यति धेरै सब्जीहरू बोक्छ है।
अँ
प्याज त नाश हुँदैन, आलु पनि नाश हुँदैन।
छोरी तिमी के गर्दैछौ? अँ नाइन, बस्दैन भुइँमा, भुइँमा बस्दिनँ म। यहाँ हेर्नु न, मलाई भुइँमा बस भन्दैछ। यहाँ हेर्नु न, हामी 200 रुपियाँको प्याज किनेको थियो, चारैतिर छरियो।
सिधै नि बन्द निदाएछु कति छ। ल हेर्नु न साथीहरू है, हामी चाहिँ बन्दले गर्दाखेरि है, अब तर हुन त कमजोर त हाम्रो पनि भयो, नहेरिकन गइयो नि त, न्युजहरू नहेरिकन गइयो।
म त अरूभन्दा पनि पैसा सकेकाले यस्तो टेन्सन लागिरहेको छ कि
तर अलिकति के हो भने त्यहाँनिर हामी धेरैजना अभर परेको थियो, पैसा पनि सक्यो होइन। यही म चाहिँ त्यही पनि भन्छु।
होइन, के अरे यताउता गर्दाखेरि खोइ देखो, यताउता गर्दा गर्दाखेरि खर्च भइहाल्दो रहेछ क्या।
भयो
नगर भन्छु भन्न त खाएको केही छैन, पैसा हिसाबै निस्किँदैन हो।
सक्यो नि हौ, सक्यो नि सबै 3000 सक्यो नि हौ, घर जाने खर्च सबै नै सक्यो नि, अब खत्तमै भयो।
भरे अटोमा गाडीमा।
ल ए
अब अरू त ठिकै हो। अब
ल बुढी तिमी के गर्दैछौ हौ?
इलाममा बसेर मकै खाँदैछु त म त।
सो साथीहरू हेर्नु न, घर लग्दै गरेको मकै चाहिँ फिर्ता लिएर यहीँ पोलेर खाँदैछ मेरो बुढीले, यही चुलोमा, यही चुलोमा। यो चुलो त थाहा छ तपाईँहरूले, देखिहाल्नु भएको छ होइन। यही चुलोमा घर लगेको फर्काएर ल्याएर यहीँ खाँदैछ। ल खाऊ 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 खाऊ, मजाले खाऊ मजाले खाऊ, दारा दारा म नखाने, मेरो दाँत दुखिरहेछ
म मकै लभर ओइ, अनि छिटो छिटो गर न, कस्तो ढ्याङ भइरहेछ क्या दिमाग, चटपटे खान जानुपर्छ क्या।
होइन। अनि अब चाहिँ हामी भोक पनि लागिरहेको छ, सिधै चटपटे खान जानु पऱ्यो कि।
यस्तो हो क्या, मेरो आँसु झरेकोले गर्दाखेरि हो क्या।
झरेकोले के कति खुसी भयो त, खुसी होला तिमी त, धेरै खुसी, कति खुसी खुसी। माइतबाट जाँदाखेरि आँसु बरेर झार्दै जाँदै थिइन्, हेर्नु न फेरि आउनु परेको भयो, कति खुसी खुसी। यो लगाउ न तिमी, म चाहिँ कुन लगाउनु?
यो ट्याप्रो चप्पल लगाउनु म चाहिँ। अब के किनिदिनु, के किनिदिनु?
खुसी भयो होला, कति हो खुसी। कसैले अब बुढाबुढी चटपटे खान जाने आयो ल तिम्रो।
अनि के अरे, यहाँ सुन्नु न, यहाँ सुन्नु,
ए
चटपटे चटपटे झाप सुनसरीको चटपटे।
इटरीको चटपटे पशुपति चोकको, यो त आँखा नलगाउ न।
आज
ए त्यहाँ नै छ आलु, पाइन्छ त्यहाँनिर। हो त,
पिरो लाग्छ। यता हेरेर खानु न, गम्क्यो गमाउ। दामी भयो,
दामी हुन्छ क्या।
राम्रो छ नि।
दामी छ,
केटाहरू एक एक सधैँ खायो कुद्यो, अब हामी पनि एक एक सधैँ खान कुदिहाल्यो।
कुदिहाल्ने। एक सोली मात्रै खाएको चित्तै बुझेन।
सालहरूलाई तर तर खेदाएर अर्को
खेदार होइन क्या, उनीहरू नखाने भन्ने नि त, त्यति खाने अरे नि त। ल सोली पक्रेर पक्रेर खाँदै खाँदै होइन। बाई बाई बुनुहरू। ल अब चाहिँ हामी चटपटे खाँदै खाँदै बुढाबुढी जाने, भाइहरू चाहिँ अघि खाइसकेर गए होइन। भाइहरू
मिठो भएछ नि त, कसरी भएछ
पिरो बनाएको नि, लास्टै चकिलो भयो त। जे होस् त्यहाँ चाहिँ चटपटे चाहिँ लास्टै मिठो बनाउँछन् क्या। कान्छी हेरेको हेरै।
अपराधी। अब हेर न, दिन्छु भन्दा नि सबै खाइगयो
पिरो भयो, खोर्सानी टोक्यो। आमामामामामा। झिनिनिनी बनायो त हौ, के हो? अब चाहिँ पिरो भयो नि त। चार पाँचवटा खोर्सानी चाहिँ एकैचोटि टोकेछु क्या। आमा। खोइ एक गाँस खाँदा ठिक हुन्छ। एक गाँस खाउँ त, ल्याउ न ल्याउ न, एक गाँस खाउँ न।
कान्छा, यो मागौँ न केटाकेटीसँग।
आम।
एकचोटि खेल्न दिन्थ्यो नि त।
हेर।
उता बुनुसँग तपाईँ माग्नु न।
खै खै बनाउ देऊ देऊ ल। के छ ल, ए ल भन्छ अरे।
अम्मै, ऊ त झन् कति हेर्छु हेर्छु।
आमै हाम्रो बिग फ्यानहरू त्यो तिनैजना तिनैजना हेर्छौ हाम्रो भिडियो।
हजुर।
ल, के गरेको तपाईँले? यो के गरेको?
ठुलो ढडो हुन्छ क्या तान्न पाइँ कहाँ हानेको त?
जहाँ पनि फिराउनु सक्नु पर्यो। हेर त, कामै छैन नि कान्छाको, केही जान्नु हुँदैन हो।
यो त हेर, रेखै कटेन रेखै कटेन।
छिटो मजाले फाल्नु न छिटो। के गर्नुहुन्छ हौ कान्छा? हेर न, के गरेको? कुद्नु न यसरी, जान्नु हुँदैन नि है।
हामी सब कान्छीको बिग फ्यान।
कस्तो नजान्दाखेरि कस्तो ठुलो कुरा गर्नुहुन्छ, यसो गर्नु न पर्यो। लाज लाग्यो हौ कान्छा मलाई त।
कहाँ हानेको? जहाँ पाइ त्यहाँ हान्छौ अनि।
के केटाकेटी जस्तो नखेल्नु न हौ कान्छा, हिर्काउनु न।
हो ल ल ल, हान त हान त, हान्छौ त त्यहाँ। ल म कसरी बोल्छु अरे
So guys, आज
मैले मिनी ब्लगमा।
मिनी ब्लगमा कसरी?
हामी आज चाहिँ मेरो कान्छी मासु खान गइरहेको थिएन बासमती चोकमा।
बासमती चोकमा भन्दै देख्नु, मिनी भ्लग गर न मिनीमा।
ल बाई बाई बाई, ल सबै
सबै बिग फ्यान कान्छा।
ल भन, ल ल ल
अब हामी सबैजना बिग फ्यान अफ कान्छा कान्छी।
सबै ए ल ल
बाई बाई। ल साथीहरू है, बेलुकाको समय भयो होइन, अनि हाम्रो घरमा चाहिँ मेरो प्यारो भाइ पाहुना पो आइपुग्यो।
हेलो दिदी, नमस्ते।
Hello hello,
हजुरकोमा एकदम ठुलो fan.
thank you so much.
केही भन्न चाहनुहुन्छ मेरो बारे? केही व्याख्या गर्नुहोस् न त।
म व्याख्या त आफै गर्नु। ल साथीहरू है, मेरो भाइ चाहिँ भर्खर भर्खर हस्पिटलबाट आएको होइन, काठमाडौँमा टिचिङ हस्पिटल, के हस्पिटल अरे, टिचिङ हस्पिटलमा बस्दा बस्दा उसको त्यो दुइटै मृगौला फेल
टिचिङ। दुइटै मृगौला फेल भएको।
भएको थियो होइन। अनि भर्खर भर्खर उसले चाहिँ उपचार गरेर मम्मीको मृगौला लगाएर होइन, भर्खर निको भएर यतिको अवस्था भएर आएको छ। पहिला चाहिँ लास्टै मोटो थियो होइन।
घाउ पनि छ यहाँनिर, यहाँ घाउ पनि छ, देखिँदैन यस्तै।
अनि
मैले त पुरै मैले तेल लाएर मालिस गरेको गरेँ नि त, तेल लाएर मालिस गरेको गरेँ अनि छिटो निको भयो कि।
आमा कति छिटो उयो पुरिँदो रहेछ है नि। आमा त्यस्तो काटेको घाउ निको भइसकेछ हो।
ए जाति भइसक्यो काँचा गरेको।
अनि होइन, अनि ऊ पनि लास्टै बिमारी छ नि त। अनि उसको चाहिँ के छ भने अब बिमारी मान्छेले के गर्नु होइन केही। अनि ऊ पनि युट्युबमा एकदम धेरै लागिरहेछ है। अनि उसको च्यानल मैले त्यहाँनिर हाम्रो क्याप्सनमा राखिदिइरहेको छु, सबै साथीहरूले सब्सक्राइब गर्नु होइन भन।
म त्यही त, म मेन्सन गरिदिन्छु, सबैजनाले उसको च्यानल पनि भिजिट गर्नु होला होइन।
सब भनेको एकदम बिमारी छ, सब्सक्राइब मात्रै होइन, यसो सक्नुहुन्छ भने हेर्नु पनि सबैजनालाई होइन, हेर्दै गएपछि मन परिहाल्छ। अनि यसो सबैजना साथीहरूले सपोर्ट गर्नु होला मेरो भाइलाई होइन। अब उसको चाहिँ
सपोर्ट पनि गर्नु होला, यसो यसो मन परेमा कमेन्ट पनि गर्नु सक्नुहुन्छ।
मन परेमा कमेन्ट गर्नु होला।
सिङ्गल छु। अर्को कुरा चाहिँ म प्योर सिङ्गल छु।
बस्न। अनि यहाँ हेर्नु न, हाम्रो पाहुनाको लागि चाहिँ हामीले ब्रोइलर कुखुराको मासु, त्यति भए हुन्छ, ब्रोइलर कुखुराको मासु ल्याएका छौँ। अनि यो खुट्टा चाहिँ अब आफू झार्नु पऱ्यो नि त अलिअलि भनेर। सो सबैजनाले मेरो भाइको च्यानल त्यहाँनिर लिङ्कमा राखिदिएको छ, सबैजनाले सब्सक्राइब गर्नु होला होइन, सब्सक्राइब गर्नु होला, हेर्नु होला।
म खुसी भइसकेँ, म पनि भाइरल हुने भयो भनेर।
हुन्छ। अनि के अरे टिकटक पनि फलो गर्नु होला, किरण विश्वकर्मा छ होइन। अनि उसले पनि मिनी भ्लगहरू पनि ल्याउँछ क्या, दामी दामी खाले मिनी भ्लगहरू ल्याउँछ, भ्लग पनि बनाउँछ। सबै मेरो प्यारो प्यारो साथीहरूले सपोर्ट गर्नु पर्यो है ल।
मलाई त्यो तपाईँ राख्नु, अलिअलि ग्रेभी हालिदिनु। यो आफूलाई पनि पस्किहाल्नु।
आफूलाई पनि पस्किहाल्नु मजाले भएको छ त के हुँदैन।
खोइ पकाउँछु।
अहिले पस्काउँछु।
कस्तो गर्छ हौ छोरी, यो तातो छ र पो नदिएको होला हौ तिमीलाई त।
अब चाहिँ हाम्रो खाना खाने बेला भइसकेको छ, अब चाहिँ हामी खाना खान बस्यौँ।
खाइहाल्नु न मम्मी तपाईँ।
ल गाइस, कस्तो छ त मासु भाइ?
बुइनलाई पकाउँछु नि त।
ठिक छ नि?
माटो दामी
मम्मीले कडा पकाउनुहुन्छ नि त हाम्रो मम्मीले।
वान सेकेन्ड ससुराली आएर फेरि खाइँदैछ।
त्यही त, हामी चाहिँ अब घर पुगिसकेको, यतिखेर चाहिँ घरमा हुन्थ्यौँ गाडी बन्द नभएको भए होइन। बिर्तामोड पुगेर नि फर्केर आउनु परेको छ।
फेरि ससुराली नै रिटर्न भयो। अब कहिले खुल्ने हो पनि टुङ्गो छैन। अब बसाइ हुन्छ थुप्रो फेरि। ढुक्क मम्मीको हातले मम्मीले बनाएको खाना खाँदै भ्लग बनाउँदै बस्ने हो फेरि, होइन?
ग्रेभी।
वाटर त्यहाँ छ त।
अलिक हाल्नुहुन्छ ल, किन खाऊ न टन्न।
हाल्नु नि त अब माजुलो बाजु धेरै पछि खाऊ खाइयो। बाबा मान्छे यति दसैँमा जाँदाखेरि पाहाडमा चाहिँ भात अति खाएको थियो क्या। साइलोमा भाले काटिरहेको छन् है, अनि प्रकाश पौडेलले झिल्का पनि माथि पकाइरहेको छन्। भात थप्पै थप्पै भात खाइदियो।
साग हाल्नु।
हाल्नु नि त।
माथि गएर त्यो झिल्का पनि।
अनि माथि गएर झिल्का पनि पाकिरहेको रहेछ।
भइसक्यो। अनि आजको भिडियो चाहिँ यतिमै इन्ड गर्दैछौँ। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो सबैजनालाई कमेन्ट चाहिँ गरिदिनु है, अनि लाइक गरिदिनु, सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। Thanks for watching this video. Okay, bye bye guys, see you in the next video. Love you all, bye bye.